नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। मोहिनी एकादशीको व्रत महिमा के कस्तो रहेको छ? मोहिनी एकादशीको व्रत धारण गर्नाले के कस्ता फल प्राप्त हुन्छन्? मोहिनी एकादशीको व्रतकथा सहित आज विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु। म ज्योतिषाचार्य नारायण प्रसाद निरौला। आरम्भ गरौँ मोहिनी एकादशीको व्रतकथा र व्रतफलका बारेमा। वैशाख शुक्ल पक्षको एकादशीलाई मोहिनी भनिन्छ। मोहिनी एकादशीको व्रत धारण गर्नाले मोहका साथसाथै पाप जालबाट पनि मुक्ति मिल्ने फल वर्णन गरिएको पाइन्छ। एकादशी भगवानको उपासना गर्ने उत्तम दिन हो। सम्पूर्ण पाप कर्म नष्ट भई पुण्य फलीभूत हुने भएकाले एकादशीको विशेष व्रत धारण गर्नुपर्दछ भनेर बताइएको छ। एकादशीको व्रत धारण गर्नाले इहलोकको भुक्तिका साथसाथै परलोकमा पनि मुक्ति प्राप्त हुने गर्दछ। यसैगरी एकादशीको व्रतकथा श्रवण गर्नाले पनि सम्पूर्ण पाप नष्ट भएर जान्छन् भनी एकादशी महात्म्यमा उल्लेख गरिएको छ। विशेष गरी मोहबाट छुटकारा दिलाउने भएकाले मोहिनी नाम रहन गएको हो। भगवान श्रीकृष्णले राजा युधिष्ठिरको जिज्ञासा समाधान गर्ने प्रसङ्गमा मोहिनी एकादशीको व्रतकथा वर्णन गर्नुभएको छ। सीतामाताको विरहले व्याकुल बन्नुभएका श्रीरामले कुलगुरु वशिष्ठसँग विरहबाट पार पाउने उपाय सोध्नुहुन्छ। यसपछि गुरु वशिष्ठले एउटा कथा श्रवण गराउनुहुन्छ। सरस्वत्यस्तटे रम्ये पुरी भद्रावती शुभा द्युतिमान नाम नृपतेस् तत्र राज्यं करोति वै। अर्थात् सरस्वती नदीको रमणीय तटमा भद्रावती नामको सुन्दर नगर थियो। त्यहाँ चन्द्रवंशी धृतिमान नाम गरेका राजाले राज्य गर्दथे। सोही नगरमा एक वैश्य जातिका व्यक्ति पनि बस्ने गर्दथे, जो धनधान्यले परिपूर्ण समृद्धशाली थिए। उनी सधैँ पुण्य कर्ममा नै लागिरहन्थे। अरूका लागि पँधेरा, कुवा, मठ, मन्दिर, बगैँचा आदि बनाइदिने उनको स्वभाव थियो। भगवान विष्णुको भक्तिमा उनको हार्दिक अनुराग रहेको थियो। उनका 5 पुत्र रहेका थिए: सुमन, धुतिमान, मेधावी, सुकृत र धृष्टबुद्धि। यी 5 पुत्रमध्ये कान्छा थिए धृष्टबुद्धि। उनी सधैँ पाप कर्ममा संलग्न रहन्थे। जुवा आदि दुर्व्यसनमा उनको ठूलो आसक्ति थियो। परस्त्री गमनमा लागेर आफ्ना पिताको धन उनले दिनानुदिन बर्बाद गर्न थाले। एक दिन उनका पिताले सहन नसकी आफ्नो घरबाट निकाला गरिदिए। धनहीन भएपछि उनका साथी सबैले उनलाई साथ छोडिदिए। उनलाई सहयोग गर्ने कोही पनि भएनन्। उनी केवल फगत एक्लै जङ्गलमा फिरन्ते जीवन व्यतीत गर्न थाले। एक दिन वनमा घुम्दै गर्दा उनी महर्षि कौण्डिन्यको आश्रममा पुग्दछन्। शोकको भारले उनको मन गलित भइसकेको थियो। जीवनबाट हार खाएका धृष्टबुद्धिले पीडित मुद्रामा ऋषि कौण्डिन्यलाई प्रार्थना गरे, हे ऋषिवर, हे द्विजश्रेष्ठ, म माथि दया गरेर कुनै यस्तो व्रत बताउनुहोस् जसको पुण्यका प्रभावले मेरो मुक्ति मिलोस्। यसपछि कौण्डिन्य ऋषिले बताउनुहुन्छ, समस्त पापबाट मुक्ति दिने एकमात्र उपाय भनेको मोहिनी एकादशीको व्रत हो। वैशाखको शुक्ल पक्षमा मोहिनी नामले प्रसिद्ध एकादशीको व्रत धारण गर। मोहिनी एकादशीको उपवास गर्नाले प्राणीहरूका अनेक जन्ममा गरिएका मेरु पर्वत जस्ता महापाप पनि नष्ट भएर जान्छन्। यसरी कौण्डिन्य मुनिको वचन सुनेर धृष्टबुद्धिको चित्त पनि प्रसन्न भयो। उनले ऋषिले आज्ञा गरे अनुसार विधिपूर्वक मोहिनी एकादशीको व्रत धारण गर्दछन्। सो पश्चात उनी निष्पाप भएर दिव्य देह धारण गरी गरुडमा आरूढ भई सबै प्रकारका उपद्रवहरूबाट रहित भएर श्री विष्णुका धाममा गमन गर्दछन्। यसरी उनको मोहिनी एकादशीको व्रत धारण गर्नाले इहलोकबाट सम्पूर्ण पापहरू नष्ट हुँदै मुक्ति पनि मिलेको थियो।
यसैले जो शोकमा मग्न छन् यस्ता व्यक्तिले शोक र मोहबाट मुक्ति पाउने एकमात्र उपाय भनेको मोहिनी एकादशीको व्रत हो भनेर ऋषि वशिष्ठले श्रीरामलाई बताउनु भएको थियो। यसरी सम्पूर्ण शोक र मोहबाट मुक्ति दिने एकादशीको महिमा अपरम्पार रहेको छ। विधिपूर्वक भगवानको आराधना गरी धारण गरिएको व्रतले अनैतिक पाप कर्मबाट पनि मुक्ति मिल्ने फल वर्णन गरिएको छ। अब मोहिनी एकादशीको व्रत धारण के कसरी गर्नुपर्दछ त, यसको बारेमा चर्चा गरौँ। व्रत बस्नुभन्दा अघिल्लो दिनबाट नै सात्विक रहनुपर्दछ भनेर बताइएको छ। पवित्र रही मनलाई पनि परमात्मा परमेश्वरको चिन्तनमा अभिप्रेरित गराउनु पर्दछ। एकादशीका दिन बिहानै शौचादि कार्य सकी स्नान गर्नुपर्दछ। सो पश्चात पूजाका सम्पूर्ण सामग्री तयार पार्नुपर्दछ। यसपछि कर्मपात्रको पूजा गरी जुन उद्देश्यका निम्ति व्रत धारण गर्ने हो सोही कामनासहित प्रतिज्ञा सङ्कल्प गर्नुपर्दछ। यसरी प्रतिज्ञा गरिसकेपछि षोडशोपचारले दीपक, कलश, गणेश आदिको पूजा गरी थालीमा अष्टदल लेखी बीचमा लक्ष्मीनारायण भगवानको प्रतिमा स्थापना गर्नुपर्दछ। यसपछि पुरुष सूक्त पाठ गर्दै पाद्यादि उपचारले चन्दन, अक्षता, पुष्प, फल, तिल, जौ, तुलसी पत्र आदिले लक्ष्मीनारायण भगवानको विशेष पूजा आराधना गर्नुपर्दछ। भगवानका स्तोत्र पाठका साथसाथै गीता, विष्णु सहस्रनाम, श्रीमद् भागवत आदि यथाशक्य पाठ पनि गर्न सकिन्छ। यसैगरी यस समयमा भगवानको मोहिनी अवतारका कथा पनि विशेष लाभदायी रहन्छन्। सो पश्चात आरती पुष्पाञ्जली गरेर दिनभर सात्विक विचारका साथै सात्विक कार्यमा लाग्नु पर्दछ। व्रतका समयमा अरूको आलोचना गर्नु हुँदैन भनेर बताइएको छ। यसैगरी खानपिनमा जलाहार, फलाहार एवं सात्विक आहार लिन सकिन्छ। दिनमा भगवानका विभिन्न लीला अवतारका कथाको श्रवण पनि लाभदायी रहने गर्दछ। यसैगरी बेलुका भगवानको विशेष आरती गर्नुपर्दछ। रात्रिमा भगवानको नाम सङ्कीर्तन गर्दै जागरण रहनु पनि लाभदायी मानिएको छ। एकादशीको भोलिपल्ट बिहान स्नानादि कार्य गरी ब्राह्मणलाई पूर्णपात्र सिधादि दक्षिणा दिई भोजन गराई आफूले पनि भोजन गर्नुपर्दछ भनेर बताइएको छ। यसरी गरिएको एकादशी व्रत समस्त मनोकामना सिद्धिदायी रहने कुरा एकादशी महात्म्यमा फल वर्णन गरिएको छ। मोहिनी एकादशीको व्रतकथासँग सम्बन्धित विशेष प्रस्तुति आजका लागि यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने म ज्योतिषाचार्य नारायण प्रसाद निरौला पनि बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य ज्योतिखावादते तमान्।